Sharoda Creations.
गरेर लेखिएको छ। यो एकैछिन यहाँ। यो हामी एकैछिन यहाँ प्राविधिक कारणले गर्दाखेरि मेयर साहब चाहन्छौँ। त्यसैले गलन जहाँ पोखरा भ्रमण वर्ष 2025 लेखिएको छ। यो हामी एकैछिन यहाँ प्राविधिक।
पोखरामा आयोजकको लापरवाहीको कारणले गर्दाखेरि नेपालका भीआईपी उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यमाथि ठूलो दुर्घटना भएको छ र उहाँहरू ठूलो दुर्घटनाबाट बाल बाल बस्नु भएको छ। पोखरा भ्रमण वर्ष 2025 उद्घाटनको क्रममा जहाँ आगोको ज्वालाले बेलुन फुट्दाखेरि घाइते हुनुभएका उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेल र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य यति बेला उपचाररत हुनुहुन्छ। कार्यक्रमको उद्घाटन गर्नको लागि आयोजकले रिमोटबाट दीप प्रज्वलन गर्यो। दीप प्रज्वलनपछि बेलुन उडाउने क्रममा आगोको ज्वालाले बेलुन टिप्यो। बेलुन टिपिसकेपछि अर्थमन्त्री विष्णु प्रसाद पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई भेट्यो आगोले र उहाँहरू सख्त घाइते हुनुभयो। र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य अझ धेरै घाइते हुनुभएको छ। उहाँको अनुहारमा र कपाल पुरै डढेको छ। र यता अर्थमन्त्री विष्णु पौडेल भने जब एकदमै बेलुन पड्किएको आभास भयो तब अलिकति दौडेर स्टेजपट्टि पुग्नु भएको थियो। यति बेला अर्थमन्त्री पौडेललाई उपचारको लागि गण्डकी मेडिकल शिक्षण अस्पतालमा लगिएको थियो र थप उपचारको लागि काठमाडौँको किर्तिपुर स्थित वन अस्पतालमा ल्याइएको छ भने यता पोखरा महानगरपालिकाका प्रमुख आचार्यलाई उपचारको लागि फिस्टेल अस्पताल लगिएकोमा थप उपचारको लागि फेरि काठमाडौँ नै ल्याइएको छ। र विशेष गरी मेयरको भने चाहिँ अनुहार अनि गालामा क्षति पुगेको छ र जहाँ चाहिँ एकदमै ठूलो संख्यामा सहभागीहरू उपस्थित रहेका थिए पोखरा भ्रमण वर्ष 2025 को उद्घाटन समारोहमा, तर आयोजकले के गर्दा राम्रो हुन्छ के गर्दा राम्रो हुँदैन भन्ने कुरामा ध्यान नदिँदाखेरि यो ठूलो दुर्घटना भएको छ र जसको कारणले पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यमाथि पनि ठूलो क्षति पुगेको छ र तुरुन्तै सिमरिक एयरलाइन्सबाट विष्णु पौडेललाई काठमाडौँ ल्याइएको छ भने यति बेला सर्वत्र आलोचना भइरहेको छ। पोखरामा एउटा गतिलो अस्पतालसम्म नहुनको कारणले गर्दाखेरि बिरामीको ज्यानै जोखिममा सधैँ पर्ने गरेको र अहिलेको यो घटनाले पनि त्यही कुरा चाहिँ प्रत्यक्ष रूपमा देखाएको भनेर यति बेला टीका टिप्पणी पनि भइरहेको छ।
गरेर लेखिएको छ। यो एकैछिन यहाँ। यो हामी एकैछिन यहाँ प्राविधिक कारणले गर्दाखेरि मेयर साहब चाहन्छौँ। त्यसैले गलन जहाँ पोखरा भ्रमण वर्ष 2025 लेखिएको छ। यो हामी एकैछिन यहाँ प्राविधिक।
पोखरामा आयोजकको लापरवाहीको कारणले गर्दाखेरि नेपालका भीआईपी उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यमाथि ठूलो दुर्घटना भएको छ र उहाँहरू ठूलो दुर्घटनाबाट बाल बाल बस्नु भएको छ। पोखरा भ्रमण वर्ष 2025 उद्घाटनको क्रममा जहाँ आगोको ज्वालाले बेलुन फुट्दाखेरि घाइते हुनुभएका उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेल र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य यति बेला उपचाररत हुनुहुन्छ। कार्यक्रमको उद्घाटन गर्नको लागि आयोजकले रिमोटबाट दीप प्रज्वलन गर्यो। दीप प्रज्वलनपछि बेलुन उडाउने क्रममा आगोको ज्वालाले बेलुन टिप्यो। बेलुन टिपिसकेपछि अर्थमन्त्री विष्णु प्रसाद पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई भेट्यो आगोले र उहाँहरू सख्त घाइते हुनुभयो। र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य अझ धेरै घाइते हुनुभएको छ। उहाँको अनुहारमा र कपाल पुरै डढेको छ। र यता अर्थमन्त्री विष्णु पौडेल भने जब एकदमै बेलुन पड्किएको आभास भयो तब अलिकति दौडेर स्टेजपट्टि पुग्नु भएको थियो। यति बेला अर्थमन्त्री पौडेललाई उपचारको लागि गण्डकी मेडिकल शिक्षण अस्पतालमा लगिएको थियो र थप उपचारको लागि काठमाडौँको किर्तिपुर स्थित वन अस्पतालमा ल्याइएको छ भने यता पोखरा महानगरपालिकाका प्रमुख आचार्यलाई उपचारको लागि फिस्टेल अस्पताल लगिएकोमा थप उपचारको लागि फेरि काठमाडौँ नै ल्याइएको छ। र विशेष गरी मेयरको भने चाहिँ अनुहार अनि गालामा क्षति पुगेको छ र जहाँ चाहिँ एकदमै ठूलो संख्यामा सहभागीहरू उपस्थित रहेका थिए पोखरा भ्रमण वर्ष 2025 को उद्घाटन समारोहमा, तर आयोजकले के गर्दा राम्रो हुन्छ, के गर्दा राम्रो हुँदैन भन्ने कुरामा ध्यान नदिँदाखेरि यो ठूलो दुर्घटना भएको छ र जसको कारणले पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यमाथि पनि ठूलो क्षति पुगेको छ र तुरुन्तै सिमरिक एयरलाइन्सबाट विष्णु पौडेललाई काठमाडौँ ल्याइएको छ भने यति बेला सर्वत्र आलोचना भइरहेको छ। पोखरामा एउटा गतिलो अस्पतालसम्म नहुनको कारणले गर्दाखेरि बिरामीको ज्यानै जोखिममा सधैँ पर्ने गरेको र अहिलेको यो घटनाले पनि त्यही कुरा चाहिँ प्रत्यक्ष रूपमा देखाएको भनेर यति बेला टीका टिप्पणी पनि भइरहेको छ।
Sharoda Creations.